जेनजी आन्दोलन र त्यस क्रममा भएका घटनाका बारेमा छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक नहुने भएको छ। आयोगले गरेको सिफारिस अनुसार दोषी उप कारबाहीसँगै प्रतिवेदन सार्वजनिक पनि हुनुपर्ने दबाव बढिरहेका बेला सरकारले प्रतिवेदन सार्वजनिक नगर्ने भएको हो। मूल प्रतिवेदन सार्वजनिक गर्दा संवेदनशील सूचना बाहिरिने, सुरक्षा र व्यक्तिगत गोपनीयता भङ्ग हुने र भू राजनैतिक सम्बन्धमा असर पर्ने लगायत कारण देखाउँदै सरकारले प्रतिवेदनको सारांश मात्रै सार्वजनिक गर्ने तयारी गरेको हो।
सम्माननीय प्रधानमन्त्रीज्यूको आशय पनि उहाँले यसको निचोड मात्रै भए पनि सार्वजनिक हुनुपर्छ भन्ने उहाँले आफ्नो धारणा बताउनु भएको छ। तर यो सार्वजनिक गर्ने नाममा सबै विवरणहरू छताछुल्ल पारेर भोलि कानुनी प्रक्रियालाई अप्ठ्यारो पार्ने अथवा राष्ट्रका संवेदनशील सूचनाहरू, कतिपय व्यक्तिका निजी कुराहरू पनि सार्वजनिक हुन सक्ने हुँदाखेरि के कति सार्वजनिक गर्न मिल्छ भन्ने विषय आगामी दिनमा अध्ययन गरेर निर्कल हुनुपर्ने हुन्छ होला।
प्रधानमन्त्री सुशीला कार्कीले कुनै पनि दण्डहीनतालाई प्रश्रय नदिने जिकिर गर्दै प्रतिवेदनले सिफारिस गरे बमोजिम दोषीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता भने जनाउनु भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रावलले अब बस्ने मन्त्री परिषद बैठकमा प्रतिवेदन पेश हुने र कार्यान्वयनमा जाने संकेत गर्नुभयो।
अबको मन्त्रिपरिषदको बैठकमा यो प्रतिवेदन पेश हुन्छ र मन्त्रिपरिषदले र नेपाल सरकारले आवश्यक प्रक्रियामा अगाडि बढाउँछ र कुनै पनि प्रकारको दण्डहीनतालाई सरकारले प्रश्रय दिँदैन भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। त्यसकारणले अब यसको आवश्यक प्रक्रिया भनेको कानुनी कारबाहीमा जाने नै हुन्छ र अगाडि बढ्छ। धेरै नै स्रोत साधन समय खर्च गरेर तयार गरेको प्रतिवेदनको आधारमा आवश्यक प्रक्रिया यो सरकारले नै अगाडि बढाउँछ।
रावलका अनुसार सुशीला कार्की नेतृत्वको मन्त्री परिषदको आगामी बैठकले नै प्रतिवेदन कार्यान्वयनमा लैजानका लागि मन्त्रीस्तरीय अध्ययन समिति बनाउने वा प्रतिवेदनले सुझाए बमोजिम कार्यान्वयन गर्न मातहतका निकायमा पठाउने बारे निर्णय गर्ने सम्भावना छ। आयोगले 165 दिन लगाएर आइतबार सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतलाई फौजदारी अभियोगमा कारवाही गर्न दफा नै तोकेर सिफारिस गरिएको छ। त्यस्तै फिल्डमा खटिएका प्रहरीदेखि तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रहरी र प्रशासनिक अधिकारीहरूलाई छानबिन गरी कारवाही गर्न समेत सिफारिस गरेको छ।